दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ विक्रम सम्वत 2083 साल भदौ महिनाको 1 गतेबाट अत्यन्त भाग्यशाली रहँदैछन् प्रिय दर्शकवृन्द। 1 गते अमृतको वर्षा रहनेछ। गरिएका कर्महरू सफलता रहनुको साथसाथमा अत्यन्त शुभ योगको स्थिति बनिराखेको छ, जहाँ भाद्र 1 गतेबाट यहाँनिर साक्षात सूर्य नारायणले इनर्जी अफ पावर हाउसको ग्रह साक्षात सूर्य नारायणले तपाईँको चाहिँ सिंह राशिमा प्रवेश गरे सँगसँगै कुन कुन राशिलाई रहनेवाला छ त यस महिना लटरी, चिट्ठा या अन्य कुराहरूमा शुभ, गरिएका कर्महरूमा शुभताको स्थिति, भाग्योदयको समय या तपाईँको चाहिँ जहाँ ल्यान्ड प्रपर्टी को यो कुन कुन राशिका व्यक्तित्वहरूका लागि यस महिना रहेको छ त यो 1 गतेका दिनबाट अत्यन्त सफलता, भाग्यशाली जो जहाँ लिडरसिपतादेखि लिएर सरकारी तथा प्रशासनिक क्षेत्रका काम कारोबारहरूमा सफलता, पद प्रतिष्ठादेखि लिएर करियरमा उन्नति प्रगतिका स्थितिहरूदेखि लिएर कुन कुन राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ समस्त विषयमा हामीले चर्चा गर्नेछौँ आजको कार्यक्रममा। प्रिय दर्शकवृन्द, यहाँहरूको राशि कुन रहेको छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा यहाँहरूको जिज्ञासा राख्न नभुल्नुहोला। यहाँहरूलाई यदि चिना कुण्डली हेर्नुपर्नेछ, विधि विधान उपाय गर्नुपर्नेछ, ग्रह शान्ति, ग्रह बिग्रिराखेको छ, ग्रह प्लेसमेन्टले साथ दिइराखेको अवस्थाहरू छैन, या अनेकौँ प्रकारको जसले रिलेसनसिपदेखि लिएर म्यारिड लाइफदेखि लिएर जहाँ तपाईँको चाहिँ उतार चढावका स्थितिहरू बार बार तपाईँको चाहिँ सामना गरिराख्नुपर्ने अवस्था बनिराखेको छ, गरिएका कर्ममा तपाईँको चाहिँ अधुरोपन देखिराखेको छ, या ग्रह गोचरले हो या तपाईँको चाहिँ अन्य कुनै नेगेटिभिटी इस्युको प्रभावले हो या भन्ने यहाँहरूलाई जिज्ञासा छ भने यहाँहरूले 9846647395 वाट्सएप टिममा पनि कल म्यासेज छोड्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूको समाधानका लागि हामी तत्पर रहेका छौँ र साथसाथमा यसै गरिकन यहाँनिर सबैभन्दा पहिले हामीले चर्चा गर्नेछौँ राशि चक्रको पहिलो नम्बरको राशि मेष राशि, एरिस साइन, जो मङ्गलको राशि मानिन्छ। प्रिय दर्शकवृन्द, मेष राशिका व्यक्तित्वहरूका लागि जहाँ तपाईँको चाहिँ मेष राशिका व्यक्तित्वहरूका लागि साक्षात सूर्यले आफ्नो प्लानेट चेन्ज गरे सँगसँगै यहाँनिर यहाँहरूको बुद्धि विवेक सार्क रहनेछ। प्रिय दर्शकवृन्द, विद्यार्थीवर्गहरूका लागि अत्यन्त उत्तम रहनेछ। कुनै पनि सृजनशील नयाँ कामको अवधारणा बनाइराख्नु भएको छ भने यहाँहरूको कार्यमा सिद्ध रहनेछ। गरिएका कर्महरूमा सफलता रहनुको साथसाथमा सन्तानको सुख बढ्ने देखिन्छ। प्रिय दर्शकवृन्द, यहाँहरू मेष राशिका व्यक्तित्वहरूका लागि थोरै घमण्ड, इगो, रिस उठ्न सक्छ, जिद्दी स्वभावहरू बढ्दिन सक्छ। जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि यी कुराहरूमा अत्यन्त जोगिनुहोला। जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ प्रिय दर्शकवृन्द, प्रेममा सफलता प्राप्ति हुने समय बनिराखेको छ। लभ लाइफमा यहाँहरूको सम्बन्धमा आएका उतार चढाव र तनावहरू हटेर जानेछन्। एकअर्का बीचमा माया, प्रेम, स्नेहको भाव जागरुक रहनेछ। मेष राशिका व्यक्तित्वहरूका लागि यहाँनिर यस महिना हुन सक्ने अत्यन्त शुभ सफलता, पढाइमा प्रगति रहन सक्ने सम्भावना देखिएको छ। एजुकेसन, हायर एजुकेसनका कुराहरूमा अत्यन्त सक्सेस तथा सफलता, इन्टरभ्यूका कुराहरू छन् या तपाईँ वैदेशिक यात्राका कुनै तपाईँ कामहरू अगाडि बढाउँदै हुनुहुन्छ या असफलता मात्र बार बार तपाईँको चाहिँ मेष राशिका व्यक्तित्वहरूका लागि धेरै जीवनमा देखिरहन्छ। प्रिय दर्शकवृन्द, त यहाँनिर यस भाद्र महिनामा भने मेष राशिका व्यक्तित्वहरूका लागि रचनात्मक सिपयुक्त कार्यमा अग्रसर रहिकन कार्यलाई सक्सेस बनाउन सक्ने समय बनिराखेको अवस्थाहरू रहेको छ। सन्तानसँग जोडिएका कुनै त्यस्ता गुड न्युजहरू जो कार्य सफल हुनाले सन्तानको उन्नति, सन्तानको प्रगति बढ्ने देखिन्छ। यस महिना मेष राशिका व्यक्तित्वहरूका लागि व्यापार व्यवसायमा कुनै कामहरू रोकिराखेको थियो, कुनै पार्टनरसिपमा गरिएका कर्महरूमा धन सोचेअनुसारको तपाईँको चाहिँ प्राप्ति भइराखेको थिएन, अनेकौँ बार तपाईँको चाहिँ धोका, बाधा, इल्युजनको अवस्था प्राय मेष राशिका व्यक्तित्वहरूलाई यो शनिको प्रभावले पनि बनिराखेको छ। प्रिय दर्शकवृन्द, त ओम सन्नो देवीर्विष्टयो आपो भवन्तु पितय सम्झ्यौ न भीष्मन्तु न, यो महामन्त्रको जप गर्न पनि सक्नुहुनेछ। र ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः, यो महामन्त्रको जप गर्न पनि सक्नुहुनेछ। पवनपुत्र वीर पञ्चमुखी हनुमानजीको आराधना पूजा पाठ गर्नाले पनि यहाँहरूको जीवनमा बनिराखेका कैयौँ त्यस्ता तपाईँको चाहिँ कार्यहरूमा ढिला सुस्ती, लेटको अवस्था या तपाईँको चाहिँ मनमा धेरै प्रकारका कुराहरू खेल्ने, तनाव, टेन्सन, बाधा, उतार चढाव, मेन्टली टर्चरको अवस्था, कामको या फाइनेन्सियल सेक्टरको तपाईँ ऋण रोग, शत्रुको स्थिति बनिराखेको छ भने यहाँहरूले जहाँ पवनपुत्र हनुमानजीलाई स्मरण पनि गर्न सक्नुहुनेछ। देखिन त मेष राशिका व्यक्तित्वहरू थोरै जिद्दी जस्तो देखिन्छन्, थोरै घमण्डी जस्तो देखिन्छन्, तर मनका भने एकदम दयालु र कारुण्य भाव यिनीहरूमा हुने गर्दछ। यस महिना यहाँहरूको रुचि बढेर जानेछ। सेयर मार्केटदेखि लिएर अन्य सर्टेन मार्केटका काम कारोबारदेखि लिएर यो भाद्र महिना मेष राशिका व्यक्तित्वहरूका लागि यी क्षेत्रहरूमा रुचि एकाएक बढ्ने देखिन्छ। प्रिय दर्शकवृन्द, सट्टाबाजी, लट्टी चिट्टा या तपाईँको चाहिँ अन्य कुराहरूमा यहाँहरूको सक्सेसता सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ मेषका लागि प्रिय दर्शकवृन्द। र साथसाथमा अर्को रहेको छ चार महाभाग्यशाली राशिहरूभित्रमा मेष राशि पर्न सफल बनिराखेको छ, जो यस महिना धन, यश, कृति अनि प्रेस्टिज, इमेज पनि तपाईँको चाहिँ आफ्नो बढाउन सक्ने, पर्सनालिटीमा चेन्ज ल्याउन सक्ने, गरिएका कर्महरूमा सफलता, वैदेशिक यात्राका कामदेखि लिएर व्यापार व्यवसाय बिजनेसमा पनि सकारात्मक प्रतिफल हासिल गर्न सक्ने राशि रहेको छ मेष राशि। प्रिय दर्शकवृन्द, यहाँहरूको राशि पनि मेष राशि छ भने कमेन्ट बक्समा जय श्री राम लेख्न नभुल्नुहोला। जय श्री राम, जय श्री हनुमान लेखेर कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। मैले अर्को राशि लिँदैछु वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि भने जहाँ यस महिना सूर्यले तपाईँको चाहिँ आफ्नो प्लानेटलाई चेन्ज गरेर यहाँनिर सूर्यले राशि परिवर्तन गरे सँगसँगै सिंह राशिमा गोचर गरे सँगसँगै यहाँहरूका भावनात्मक रूपमा जहाँ कैयौँ त्यस्ता ठेस पुर्याउने व्यक्तित्वहरूमाथि पनि यहाँहरूले शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्ने समय बनेको छ वृष राशि टेरिसर्निक साइन हुने व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। र साथसाथमा जहाँ यहाँहरूको घर द्वार या तपाईँको चाहिँ सम्पत्ति सुखदेखि लिएर वाहन सुखका कुराहरूदेखि लिएर आमाको स्वास्थ्यमा बिग्रिराखेको थियो, स्वास्थ्यमा काहीँ न काहीँ सुधारको अवस्था रहनेछ। मानसिक रूपमा शान्तिको अवस्था पनि मिल्ने देखिन्छ। वृष राशिका व्यक्तित्वहरूका लागि कुनै त्यस्तो योजना बनाइराख्नु भएको थियो, घर गृह बनाउने या नवीन योजनाका कुराहरू जुन काम भनिराखेको थिएन, कामहरूमा सक्सेसता सफलता प्राप्ति गर्न सक्ने चान्स यहाँनिर तपाईँको चाहिँ यस भाद्र महिनामा जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। विक्रम सम्वत 2083 साल भदौ महिनाको 1 गतेबाट वृष राशिका व्यक्तित्वहरूका लागि पनि लाभ रहनेछ। यस दिनमा पनि लाभ रहनेछ, गरिएका कर्महरू सफल रहनेछन्। प्रिय दर्शकवृन्द, वाहन सुखको योग बनिराखेको छ। यहाँहरूको तपाईँको चाहिँ पारिवारिक रूपमा पारिवारिक विषयमा तपाईँको चाहिँ कुनै त्यस्तो निर्णयहरू बनाइराख्नु भएको थियो, घुमफिरका या तपाईँको चाहिँ ट्राभलका या नयाँ क्षेत्रको भ्रमण पारिवारिक माहौलमा तपाईँको चाहिँ बनिराखेको थियो भनेपछि यहाँहरूको सक्सेस रहने देखिएको छ। यस महिना नयाँ क्षेत्रको भ्रमण सँगसँगै यहाँहरूको मन हर्षित रहनेछ। वृष राशिका व्यक्तित्वहरू धनको बचत पनि रहनेछ प्रिय दर्शकवृन्द। तर मै हुँ भन्ने अहमकारले गर्दाखेरि कहिलेकाहीँ अनावश्यक रूपमा विवादबाट भने जोगिनुपर्नेछ। नेता कार्यहरूमा सक्सेसता रहनुको साथसाथमा यहाँहरूको वैदेशिक यात्राका काम कारोबारहरूदेखि लिएर यहाँहरूको अफिसियल काम कारोबारहरूदेखि लिएर यी क्षेत्रहरूमा मान प्रतिष्ठा या गरिएका कर्महरू सफल रहनाले एकदमै हर्ष उल्लासको समय जहाँ वृष राशिका महानुभावहरूका लागि बनिराखेको छ। प्रिय दर्शकवृन्द, भदौ 1 गते पञ्चमी पर्न गइराखेको हुनाले मेष राशिले पनि र वृष राशिले पनि यहाँहरूले विशेष रूपमा नाग देवताको आराधना, पूजापाठ, नागलाई दुध या तपाईँको चाहिँ फुल फल जे सकिन्छ आफूले अर्पण गर्नु, नागको मन्त्रहरूको जप गर्नाले पनि सकारात्मक फल यहाँहरूको तपाईँ चाहिँ कुनै कुण्डलीमा नाग दोषको स्थिति बनिराखेको छ, कामहरूमा ढिला सुस्ती लेटको अवस्था बनिराखेको छ। धेरै वृष राशिका व्यक्तित्वहरूलाई धेरै व्यक्तित्वहरूले प्रयोग गर्छन्। प्रिय दर्शकवृन्द, यहाँहरूले अन्यथा नलिनुहोला। धेरै व्यक्तित्वहरूले प्रयोग गर्छन् भन्नुको मतलबी छ यो संसार। प्रिय दर्शकवृन्द, यो संसारका व्यक्तित्वहरू मतलबी रहेका छन्। त यहाँनिर धेरै त्यही मतलबीकै कारणले आफ्नो काम बनाउनका लागि वृष राशिका व्यक्तित्वहरूलाई धेरैले आफ्नो हतियार बनाउने गर्दछन्। अत्यन्त सावधान रहनुहोला त्यस्ता व्यक्तित्वहरूबाट प्रिय दर्शकवृन्द, है त। र साथसाथमा लभ लाइफमा सकारात्मकता जुन प्राप्ति हुन सकेको थिएन, यहाँहरूका लागि लभ लाइफमा सकारात्मक स्थिति प्राप्ति रहनुको साथसाथमा अर्को राशि लिएँ मैले मिथुन राशि। प्रिय दर्शकवृन्द, मिथुन राशिका व्यक्तित्वहरू जेमिनी जर्निक साइन हुने व्यक्तित्वहरूका लागि जो बुधद्वारा लिड गरिएको राशि रहेको छ मर्करीद्वारा प्रिय दर्शकवृन्द, सूर्य तेर्सो, जहाँ सूर्यको कृपा आशीर्वादले यहाँहरूका लागि पराक्रम जोस जाँगर थपिने देखिएको छ यस भाद्र महिनामा। जोस जाँगर र उत्साह जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि अथाह प्राप्ति हुने देखिएको छ। अपार धनलाभको स्थिति यहाँहरूको कार्यसिद्धि रहने देखिएको छ। र लेखन, पत्रक पत्रिका या तपाईँको चाहिँ कुनै न्युज रिपोर्टर हुनुहुन्छ या सामाजिक सञ्जाल या प्लेटफर्ममा तपाईँको चाहिँ कार्यरत व्यक्तित्वहरूका लागि पनि यस महिना अत्यन्त शुभ रहेको छ। भाइ बहिनीहरूसँगको सम्बन्ध अत्यन्त राम्रो भएर जानेछ। जहाँ तपाईँको चाहिँ कम्युनिकेसन स्किल बढ्नुको साथसाथमा कन्फिडेन्स पावर यहाँहरूको अत्यन्त उच्च रहनेछ। र साथमा या कुनै पनि सञ्चार मिडिया क्षेत्रमा कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ भने यस महिना लाभ, फ्यान फलोवर्सहरू यहाँहरूको बढ्ने देखिएको छ। मिडिया क्षेत्रहरूमा प्रिय दर्शकवृन्द सक्रिय रूपमा भूमिका राखेर यहाँहरूले घर परिवार या अन्य व्यक्तित्वहरूको कार्यलाई पनि सिद्ध गर्न सक्ने समय बनेको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि आँटे ताकेको इच्छापूर्तिको समय मिथुनका लागि बन्नुको साथसाथमा यहाँहरूको कैयौँ रुकावटहरू मिथुन राशिका व्यक्तित्वहरूले सामना गर्नुपर्ने जीवनमा बनिराखेको अवस्थाहरू थियो। कामहरू नबन्दिने, कहाँ धनलक्ष्मी सञ्चय नहुने, या सोचे अनुरूपको तपाईँको चाहिँ कामहरूमा एउटा काम सोच्यो, त्यो काम लास्टमा गएर बिग्रिदिने, धोका प्राप्ति भइदिने, अनेकौँ प्रकारको समस्याहरू, उल्झनहरू, जस नपाउने अपजसीको स्थिति प्राय मिथुन राशिका व्यक्तित्वहरूका लागि जीवनमा बन्ने गर्दछ। तर यो भाद्र 1 गतेबाट यहाँहरूका कार्यमा सक्सेस रहनुको साथमा यहाँहरूको वैदेशिक यात्राका कामहरू पनि बन्ने देखिएको छ। इन्टरभ्यू या विद्यार्थीवर्गहरूका लागि कुनै पनि काम कारोबार रोकिराखेको थियो, पढाइ लेखाइदेखि लिएर यहाँहरूको एजुकेसन, हायर एजुकेसनका कर्महरू रोकिराखेका थिए भनेपछि सफलता प्राप्ति गर्ने समय बनेको छ अनि गोल्डन वे यहाँहरूका लागि साबित रहनेछ यो भाद्र महिना मिथुन राशिका व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, मिथुन राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ हाम्रो कार्यक्रममा भनेपछि यहाँहरूले सब्सक्राइब गरेर चिना कुण्डली हेरेर पनि आउन सक्नुहुनेछ। वाट्सएप बटिम नम्बर रहेको छ 9846647395 मा। प्रिय दर्शकवृन्द, अर्को राशि लिँदैछौँ क्यान्सर जर्निक साइन, जहाँ तपाईँको चाहिँ कर्कट राशि मनको राशि रहेको छ। मनद्वारा तपाईँको चाहिँ लिड गरिएको, चन्द्रमाद्वारा लिड गरिएको राशि रहेको छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि सूर्यले आफ्नो राशि प्लानेट चेन्ज गरे सँगसँगै यहाँहरूको जीवनमा भने यहाँहरूको धन, वाणी, कुटुम्ब या पारिवारिक तपाईँको चाहिँ रिलेसन अत्यन्त राम्रो भएर जाने देखिएको छ। शत्रुमाथि पनि विजय हाबी रहनेछ। प्रिय दर्शकवृन्द, शत्रुले जुन दुःख दिइराखेका थिए यहाँहरूको आम्दानीका स्रोतहरूमा ढिला सुस्ती, लेटको अवस्था, फसेक धन फस्ने समस्या, बाधाहरू, उतार चढाव धेरै मित्र, जहाँ तपाईँ चाहिँ कर्कट राशिका व्यक्तित्वहरूले आफ्नो जीवनकालमा अनेकौँ बार, एक बार होइन अनेकौँ बार त्यस्ता दुःख कष्ट पीडाको सामना गर्नुपर्ने अवस्था, साढे सातीको पिरियडमा दुःख र झन्झट बेहोर्नुपर्ने अवस्था, काम गर्यो कामको सह या तपाईँको चाहिँ जसको अवस्था नहुने नभइदिने या अब जसको स्थितिहरू बार बार खडा भइदिने त्यो प्रकारको स्थिति जहाँ तपाईँको चाहिँ कर्कट राशिका व्यक्तित्वहरूले आफ्नो जीवनकालमा खुब भोग्नुभएको हुने गर्दछ। प्रिय दर्शकवृन्द, यहाँहरूको बचत बढ्नुका साथसाथमा पारिवारिक रूपमा आर्थिक लेनदेनका कुराहरूमा सक्सेस रहने, सफलता बढ्ने देखिएको छ। बोलीचालीकै प्रभावले यहाँहरूको पर्सनालिटीमा पनि वृद्धि रहनेछ र साथमा बोलीकै भरमा, बोलीकै प्रभावले पनि यहाँहरूले आफ्नो कार्यमा सुधार ल्याउन सक्ने समय बनेको छ। विगतका रोकिएका कामहरू शनि वक्री अवस्थामा पनि छन्, रेट्रोग्रेड अवस्थामा। प्रिय दर्शकवृन्द, यस समय मङ्सिरसम्मको पिरियड झन्डै 138 दिनको जो महासंयोग दिन रहेको छन् त शनि वक्री सँगसँगै यहाँनिर तपाईँको चाहिँ यस श्रावण महिना भाद्र महिनामा कर्कट राशिका व्यक्तित्वहरूका लागि बोलीको प्रभाव बढ्नेछ। आफ्ना रिसाएर गएका ती मित्रहरू पनि तपाईँको चाहिँ पुनः यहाँहरूसँग गल्ती भयो, क्षमा प्राप्ति, क्षमा दिनुहोस् भनेर आउन सक्ने सम्भावना बनेको छ। कार्यक्षेत्र, फाइनेन्सियल सेक्टरमा आएका उतार चढावमा यहाँहरूको जहाँ धनलाभको अवस्था रहनुको साथसाथमा ऋण तिर्न सक्ने समय पनि यदि कर्जाको स्थिति यहाँहरू लिनुभएको थियो, लोन कर्जा लिएर तनाव, एक प्रकारको मेन्टली टर्चरको अवस्था, लभ लाइफमा, म्यारिड लाइफमा प्राय कर्कट राशिका व्यक्तित्वहरूले जतिसुकै राम्रो गर्छु भन्दा पनि कैयौँचोटि धोका, बाधा, अप्ठ्यारोपन या तपाईँको चाहिँ जस नपाउने, तनाव, टेन्सन स्थिति, इल्युजन ग्रहको प्रभावले होस् या साढे सातीको प्रभाव पहिला थियो जुन या शनिको प्रभावले होस्, कहिलेकाहीँ बन्दिने गर्दछ। कर्कट राशिका व्यक्तित्वहरूलाई प्रिय दर्शकवृन्द अत्यन्त सावधान र सजग रहिकन यहाँहरूले कार्य यदि अगाडि बढाएका खण्डमा अत्यन्त शुभ रहनेछ। यदि यहाँहरूको कुण्डलीमा कालसर्पजनित दोष या तपाईँको चाहिँ कुनै नाग दोषको स्थिति बनिराखेको छ या कुनै पितृदोषको अवस्था बनिराखेको छ, नारायण बलि गर्नुपर्नेछ या तपाईँको चाहिँ कुनै पूजापाठ, यज्ञ, हवन, अनुष्ठान या जति पनि काम गर्दा पनि सफलता हुँदैन या बाधा रिलेसनसिपदेखि लिएर अन्य कुराहरूमा बनिरहन्छ भने यहाँहरूले सम्पर्क नम्बर तल दिएको छ 9846647395 मा वाट्सएपबाट यहाँहरूले कल म्यासेज छोड्न सक्नुहुनेछ चिना कुण्डली हेर्नका लागि र विधि विधान सोलुसनका लागि। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कमेन्ट बक्समा हर हर महादेव लेखेर कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला र साथमा सब्सक्राइब बटनमा थिच्न नभुल्नुहोला प्रिय दर्शकवृन्द। र यस दिनमा कर्कट राशिका व्यक्तित्वहरूले नागदेवता नुहाइधुवाई स्नान पवित्र रहेर, किनकि 1 गते नागपञ्चमी पर्न गइराखेको छ, अत्यन्त दुर्लभ संयोग बनिराखेको छ प्रिय दर्शकवृन्द। यस दिनमा नागको पूजा गर्नाले यहाँहरूलाई वर्षभरि नै अत्यन्त शुभ रहनेछ। धनको लाभ, भाग्य उदय, कहिलेकाहीँ यदि कुण्डलीमा नागदोष, राहु केतुको दोषहरू बनिराखेको छ भनेपछि पनि शान्त हुने गर्दछ, कार्यक्षेत्रमा सफलता हुने गर्दछ। नागदेवतालाई गाईको दुध चढाउनुहोला, लावा चढाउनुहोला, सिन्दुर अर्पण गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। अर्को राशि लिँदैछु मैले सिंह राशि। सिंह लियो जर्निक साइन जो सूर्यद्वारा लिड गरिएको राशि रहेको छ। सिंह राशिका व्यक्तित्वहरूका लागि यहाँनिर अत्यन्त प्रसन्नता बनाउँदैछन् सूर्यले प्रिय दर्शकवृन्द। यहाँहरूको प्रेस्टिज बढेर जानेछ, लिड गर्न सक्ने चान्स, सुविधा, यहाँहरूलाई लिड गर्न सक्ने त्यो सामर्थ्य, त्यो ऊर्जावान बनाउँदैछन्। साथसाथ सूर्यनारायणको कृपा आशीर्वादले यहाँहरूलाई रहनेछ।
थोरै घमण्डी स्वभाव पनि बन्न सक्छ, आत्मविश्वास पनि बढेको महसुस रहनेछ 1 गतेका दिनबाट। प्रिय दर्शकवृन्द, भदौ 1 गतेका दिनबाट आफ्नो पहिचान बलियो बनाउन सक्ने सामर्थ्यवान व्यक्तित्वहरू रहनेछन् यस भाद्र महिनामा सिंह राशिलाई। प्रिय दर्शकवृन्द, नेतृत्व गर्न सक्ने समय बनेको छ यहाँहरूका लागि, चाहे घर परिवारमा होस्, चाहे बाहिरी कुनै तपाईँको चाहिँ वर्किङ प्लेसमा होस्, चाहे वैदेशिक क्षेत्रमा कुनै काम कारोबार पेन्डिङमा बनिराखेको थियो, रुकावट आइराखेको थियो, सम्बन्धहरू राम्रो बन्न सकेको थिएन, म्यारिड लाइफमा झन्झटको अवस्थाहरू या एक पछि अर्को वाद विवादका अवस्थाहरू, सानो कुरालाई पनि ठुलो परलाई जस्तो तपाईँको चाहिँ बनाउने त्यो प्रकारको स्थिति बनिराखेको थियो भने यहाँहरूको सम्बन्धमा मिठास रहने देखिएको छ। गरिएका कर्म सफल रहनुको साथसाथमा भाग्य बलभाग्यले साथ दिनुका साथसाथमा यहाँहरूका लागि रेड कलर लक्की रहनेछ। प्रिय दर्शकवृन्द, जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि करियरमा निकै उन्नति पहिचान बनाउन सक्ने समय बनिराखेको अवस्थाहरू रहेको छ। आत्मविश्वास बढेको महसुस यहाँहरूलाई रहनेछ र साथमा तर घमण्डलाई त्याग दिनुहोला, धैर्यताका साथमा अगाडि बढ्नुहोला। यहाँहरूका लागि शुभ संयोग तपाईँको चाहिँ साथसाथ सूर्य नारायणको कृपा आशीर्वादले पनि अत्यन्त राम्रो स्थिति यहाँहरू जति पनि सिंह राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ, उहाँहरूका लागि रेड कलर अत्यन्त शुभ रहनेछ। प्रत्येक दिन भगवान सूर्यलाई अर्घ अर्पण गर्नुहोला। 1 गतेको दिन छ, नुहाइधुवाई स्नान पवित्र रहेर यहाँहरूले विशेष गरिकन भाद्र 1 गतेको दिनमा नाग पञ्चमी पनि पर्न गइराखेको हुनाले घरमा नाग टाँस्नुहोला, नागको पूजा गर्नुहोला। विधि विधान उपायले यहाँहरूले सकिन्छ भने परिवारका सबै व्यक्तित्वहरूलाई नागलाई दुध चढाउन लाउनुहोला, अत्यन्त शुभ भएर जानेछ। कुण्डलीमा त्यस्ता प्रकारका कुनै दोषहरू, कुनै तपाईँको चाहिँ प्रारब्धका दोषहरू, प्रारब्धका त्यस्ता रुकावट दिने खालका कर्महरू बनेका छन् भनेपछि पनि ती दोषहरूबाट पनि मुक्ति मिल्नेछ। अर्को राशि लिँदैछु मैले यहाँनिर कन्या राशि, भर्गो जर्निक साइन। त कन्या राशि बुधद्वारा लिड गरिएको राशि छ। प्रिय दर्शकवृन्द, कन्या राशिका व्यक्तिद्वारा ओभर थिङ्कको अवस्था बन्ने गर्दछ बार बार जीवनमा। यो काम गरौँ या छोडौँ, या गरिराखेको काममा सफलता होला या धोका होला। आफ्नै व्यक्तित्वहरूले गरिराखेको काममा पनि धेरै आफूलाई पनि आत्मसन्तुष्टितामा नै कमी भइदिने र साथसाथमा गरिएका कर्महरूमा काहीँ न काहीँ खर्चको स्थिति धेरै भइदिने। कन्या राशिका व्यक्तित्वहरूको मनमा धेरै प्रकारका त्यस्ता जिज्ञासाहरू जिज्ञासु हुने गर्दछन्। कन्या राशि भर्गो जर्निक साइन धेरै जिज्ञासु, धेरै ज्ञान लिन खोज्ने, मल्टी ट्यालेन्ट, भिजनेबल हुने गर्दछन् कन्या राशिका व्यक्तित्वहरू। प्रिय दर्शक, स्वभावले दयालु, सरल, नम्रता यिनीहरूमा झल्किन्छ जहाँ भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूमा। प्रिय दर्शक, त कन्याका लागि यहाँनिर विशेष गरिकन भनेको वैदेशिक यात्रामा यहाँहरूको काम बनिराखेको थिएन, उल्झन र बाधा मात्र यहाँहरूले सामना गरिराख्नु भएको थियो भने यहाँहरूको कार्यमा सफल रहनेछ। यस भाद्र महिनामा यहाँहरूको कुनै पनि या यहाँनिर मेडिकलसँग जोडिएका या तपाईँको चाहिँ मेडिसिनसँग जोडिएका या हस्पिटलमा जो व्यक्तित्वहरू कार्यरत हुनुहुन्छ, संस्थागत कुनै पनि काम कारोबारदेखि लिएर वैदेशिक विदेशसँग जोडिएका काम कारोबारहरूमा यहाँहरूको सफलता रहनेछ। जो व्यक्तित्वहरू यी क्षेत्रमा कार्यरत हुनुहुन्छ, कन्या राशिको यदि हुनुहुन्छ भने यहाँहरूलाई सफलता मिल्ने चान्स देखिएको छ। प्रिय दर्शक, विदेशका कामहरू पनि सक्सेस रहने, कामहरू अगाडि बढ्ने, पेन्डिङमा रहेका कामहरू एकाएक अगाडि बढ्ने देखिएको छ। शत्रुमाथि विजय त छ कन्या राशिका व्यक्तित्वहरूलाई, किनकि षष्ठम भावमा राहुको गोचर भनिराखेको छ। त यहाँनिर यहाँहरूका लागि काहीँ न काहीँ सफलताको योग पनि बनिराखेको छ, शत्रुमाथि विजयको योग यहाँहरूका लागि बनिराखेको छ, भाग्यले साथ दिने समय बनेको छ। त यो सकारात्मक स्थिति बताइरहँदा यहाँहरूलाई काम त भनेको छैन, तर गुरुले राम्रो भनिराख्नु भएको छ। ओहो के होला अब, होइन, जस नपाउने खप्पर कन्या राशिको हुने गर्दछ। प्रिय दर्शकवृन्द, जति सुकै कसैका लागि गर्नुहोस्, प्राणै दिनुहोस्, तर तैँले प्राण दिस्, तँलाई दुख्यो होला, तँलाई चिच्याइस् होला, दुख्यो होला, गाह्रो भयो होला, पिरो भयो होला जिन्दगीमा, कसैले भन्दैन कन्या राशिका व्यक्तित्वहरूलाई। आफैले गरेर सफलता गर्ने राशि रहेको छ। दुखी राशि प्रिय दर्शकवृन्द कन्या राशि जस नपाउने, आफ्नै व्यक्तित्व, आफ्नै लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा धेरै धोका र बाधा बार बार सामना गर्नुपर्ने स्थिति पनि यही कन्या राशिका व्यक्तित्वहरू जो भर्गो शरणिक साइन हुने व्यक्तित्वहरूलाई बार बार जीवनमा बन्ने गर्दछ। त यहाँनिर यहाँहरूका लागि सफलताको योग त बनेको छ, कन्या राशिका व्यक्तित्वहरूका लागि लाभ रहनेछ। कन्या राशि यहाँहरूले गणेश भगवानको आराधना गर्नुहोला। ओम श्री गुरुभ्यो नमः। हरि ओम। नमस्ते गणपतये, त्वमेव प्रत्यक्षं तत्त्वमसि, त्वमेव केवलं कर्तासि, त्वमेव केवलं धर्तासि, त्वमेव केवलमर्तासि त्वमेव सर्वं खल्विदं ब्रह्मासि त्वं साक्षादात्मासि नित्यं ऋतं वच्मि सत्यं वच्मि। अब त्वं माम् अववक्तारम् अवश्रोतारम् अवदातारम् अवधातारम् अवानुचानवशिष्यम् अवपश्चातात् अवपुरस्तात् अवध्रातात् सर्वतो मां पाहि पाहि समन्तात् त्वं वाङ्मयस्त्वं चिन्मयः त्वमानन्दमयस्त्वं ब्रह्मामय। त यसरीकन यहाँहरूले गणेश अथर्व शीर्षको पाठ डेली गर्नु, गरेर हेर्नुहोस्, मात्र 3 दिन, धेरै भन्दिनँ। कन्या राशिका व्यक्तित्वहरूले गणेश अथर्व शीर्षको पाठ 3 दिन हातमा दुबोस लिएर, सिन्दुर लिएर, एउटा सुकेको नरिवल लिनुहोला। ओम गाङ गिङ गुङ गैङ गौङ गह यो महामन्त्रको जप गर्नुहोला। यहाँहरूको जीवनमा जति पनि बिग्रिँदै आइराखेका कामहरू छन्, धेरैचोटि धोका त प्राप्ति भयो, त बिग्रिँदै आइराखेका काममा फाइनेन्सियल होस् या रिलेसन होस् या पार्टनरसिपका काम होस् या कुनै नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भनेपछि पनि विघ्नहर्ता गणेशको कृपाले यहाँहरूलाई सफलता मिल्नेछ। एउटा देवता। अर्को कन्या राशिका व्यक्तित्वहरूले आराधना गर्नै पर्ने देव छन् हनुमानजी। मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूत शरणं प्रपद्ये, शरणं प्रपद्ये। त पवनपुत्र हनुमानजीलाई पनि यहाँहरूले पूजा आराधना पाठ गर्नाले धेरै कन्या राशिका व्यक्तित्वहरूको जीवनमा बनिराखेको दुःख कष्ट सङ्घर्षहरू पार हुने गर्दछ। यो दुईटा देवलाई अनिवार्य यहाँहरूले आराधना गर्नुहोस्, नित्य गर्नुहोस्, शुभ सफलता यहाँहरूलाई रहनेछ। कुनै पेन्डिङमा रहेका कामहरू पनि एकाएक बन्नेछन्। अब यहाँनिर भदौ 1 गते रहेको छ, सफलताको योग, भाग्य खुल्ने सङ्केत देखिएको छ, जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि फाइनेन्सियल सेक्टरका काम कारोबारहरूमा अत्यन्त सफल रहनुको साथसाथमा यहाँहरूको उन्नति प्रगति सँगसँगै भाग्योदयको समय यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। यस दिन नुहाइधुवाइ गरेर पवित्र रहेर नाग देवताको पूजा आराधना गर्नाले अत्यन्त महिनाभरि नै वर्षभरि नै सुखद रहनेछ। प्रिय दर्शकवृन्द, अर्को राशि लिए मैले, यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। अर्को राशि लिँदैछु तुला राशि, लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरू। तुला राशिका व्यक्तित्वहरूका लागि लाभको ढोका, भाग्यको ढोका खुल्ने सङ्केत देखिएको छ। प्रिय दर्शकवृन्द, लकी यहाँहरूका लागि भाग्यशाली बन्दैछन्, जहाँ तपाईँको चाहिँ तुला राशिका व्यक्तित्वहरू एकाएक मान प्रतिष्ठामा वृद्धि रहनेछ। तुला राशिका व्यक्तित्वहरूका लागि यस भाद्र 1 गतेबाट साक्षात् सूर्यको कृपा आशीर्वादले यहाँहरूको तपाईँको चाहिँ डिजायर्सहरू कैयौँ त्यस्ता परिपूर्ण हुँदैछन्। जब जागिरदेखि लिएर जो सरकारी जागिरका लागि अगाडि बढिराख्नु भएको थियो अत्यन्त शुभ रहनेछ। यहाँहरूको इच्छा चाहना डिजायर्सहरू परिपूर्ण रहने समय बनिराखेको छ। प्रिय दर्शकवृन्द, जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ र साथसाथमा इच्छापूर्तिको सङ्केत देखिएको छ। एकादश भावमा जहाँ तपाईँको चाहिँ लाभयुक्त रहनेछ यहाँहरूका लागि आम्दानीका स्रोतहरू बढ्नुको साथसाथमा जो नेटवर्किङ बिजनेस या तपाईँको मार्केटिङसँग जोडिएका कर्महरू गर्ने व्यक्तित्वहरूका लागि लाभ उन्नति प्रगतिको समय बनिराखेको छ। जति पनि तुला राशि लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरू जो शुक्र यानि भिनसको राशि पनि मानिन्छ। प्रिय दर्शकवृन्द, लग्जरियस यिनीहरूले चाहन्छन्। तुला राशिका व्यक्तित्वहरूले हर कोही कामलाई एकदम फिनिसिङ दिने सोच बनाइराखेका हुन्छन्, एकदम म्यानेजमेन्टका साथमा अगाडि बढिराखेका हुने गर्दछन् र साथसाथमा यही तुला राशिका व्यक्तित्वहरूलाई जीवनमा कैयौँ बार तपाईँको चाहिँ धोका प्राप्ति हुने गर्दछ। किन हुन्छ त? चाहिने भन्दा धेरै कसैको विश्वास गरिदिन्छन्, चाहे त्यो प्रेममा धेरै फस्ने हुने गर्दछन्। प्रेममा प्रिय दर्शकवृन्द, लभ लाइफमा धोका इल्युजन, बार बार तपाईँको चाहिँ झन्झट, बार बार तपाईँको कनेक्सन बिग्रिने, बार बार हैरानी खेप्नुपर्ने अवस्था प्राय तुला राशिका व्यक्तित्वहरूलाई बनिदिन्छ। फाइनेन्सियल सेक्टर यहाँहरूको लागि यो सन् 2026 अत्यन्त महत्त्वपूर्ण रहनेछ। प्रिय दर्शकवृन्द, विक्रम सम्वत 2083 साल भाद्र 1 गतेबाट यहाँहरूको जीवनमा सुख संयोग बन्दैछ। नयाँ आम्दानीका स्रोतहरू बढ्नुको साथसाथमा व्यापार व्यवसाय बिजनेस गर्ने कोही व्यक्तित्वहरू हुनुहुन्छ जो अझै त्यसलाई तपाईँको चाहिँ अझै ग्रोथ गराउन खोजिराख्नु भएको थियो भनेपछि यहाँहरूका लागि सक्सेसताको समय बनिराखेको छ। पुरानो कुनै पनि काम कारोबार, रोकिएका कर्महरू सफल रहने चान्स देखिएको छ। सामाजिक क्षेत्रमा जो कार्यरत हुनुहुन्छ, सोसल वर्क गरेर अगाडि बढ्ने व्यक्तित्वहरू, उहाँहरूका लागि पनि नामदाम स्ट्याटसमा वृद्धि रहनेछ। प्रिय दर्शकवृन्द, करियरमा एक प्रकारको ग्रोथ रहनेछ। रोकिएका रकम या रोकिएका कुनै धन राशि या कसैले खाइदिएको थियो, कसैलाई दिनुभएको थियो, ती क्षेत्रहरूबाट पनि उठ्ने चान्स देखिएको छ। जहाँ लिब्रा जर्निक साइन शुक्रको राशि तुला राशिका व्यक्तित्वहरूका लागि मालामाल भाग्यमा उन्नति गर्न सक्ने समय बनेको छ। यहाँहरू लगनशीलताका साथमा अगाडि बढ्नुहोला, शुभ रहनेछ। भगवान शङ्करको पूजा पाठ यहाँहरूले अनिवार्य रूपमा गर्नु। ओम नमः शिवाय यो महामन्त्रको जप गर्नुहोला। भाद्र 1 गतेको दिन रहेको छ। यस दिनबाटै सुरुवात हुने गर्दछ। प्रिय दर्शकवृन्द, महिनाभरि के कस्तो अवस्था रहन्छ त यस दिनमा बिहान ब्रह्ममुहूर्तको समयमा उठेर नुहाइधुवाई स्नान पवित्र रहेर शुद्ध वस्त्र लगाएर नागदेवताको पूजा गर्नु, आराधना गर्नु, उपासना गर्नु अत्यन्त शुभ रहने गर्दछ। जसको कुण्डलीमा नागदोष, जसले गर्दाखेरि सम्बन्ध बिग्रिने, सम्बन्धमा बाधा, उतार चढाव, सन्तान सुखमा कमी, फाइनेन्सियल सेक्टरमा बिग्रिरहने, ऋण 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 ऋणको अवस्था बनिरहने त्यो प्रकारको स्थिति बनिराखेको छ भने यहाँहरूले नागदेवताको पूजा आज गर्नुहोला। अत्यन्त सकारात्मक फल, शुभ फल मिल्नेछ। अर्को राशि लिँदैछु यहाँनिर वृश्चिक राशि। वृश्चिक राशिका महानुभावहरू, स्कर्पियो जर्निक साइन हुने व्यक्तित्वहरू, जो वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भने यहाँहरूका लागि विशेष पद प्रतिष्ठा प्राप्ति गर्न सक्ने समय बनेको छ यो भाद्र 1 गतेबाट। प्रिय दर्शकवृन्द, गरिएका कर्ममा, पेसा व्यवसायमा नवीन अवसर, बिग अपर्च्युनिटीको समय वृश्चिक राशिका महानुभावहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ। करियरमा काहीँ न काहीँ रोकिएका कर्महरू, यहाँहरूको अधुरो कर्महरूमा पनि सफलता, सक्सेसता प्राप्ति गर्न सक्ने समय बनेको छ। मान प्रतिष्ठा बढ्नुको साथसाथमा यहाँहरूको मुख्य क्षेत्र या करियरमा उन्नति, प्रगति वृश्चिक राशिका महानुभावहरूलाई बन्नेछ। वृश्चिक राशिलाई जीवनमा धोका धेरै प्राप्ति हुने, कामहरू नबन्दिने, विगतको समयमा यानि पास्टमा, अहिले प्रेजेन्टमा पनि कामहरू रुकावट आइराखेको अवस्थाहरू यहाँहरूको छ। वृश्चिक राशिका व्यक्तित्वहरूको कैयौँचोटि धोका प्राप्ति गर्ने प्रेममा, जो व्यक्तित्वलाई विश्वास गर्यो, आफूभन्दा धेरै मनमुटु दियो, त्यही व्यक्तित्वले लास्टमा रुवाउन बाध्य बनाउने राशि रहेको छ वृश्चिक राशि। प्रिय दर्शक, सबैका लागि भलो, तर आफ्नो लागि भने आफ्नो लागि सोच्नै बिर्सिने, दुःख कष्ट उतार चढाव धेरै सामना गरेको राशि का वृश्चिक राशिका व्यक्तित्वहरूलाई धेरै यस्तो अवस्थाहरू जीवनमा यस्तो अवस्थाबाट गुज्रिराखेका हुने गर्दछन् वृश्चिक राशिका महानुभावहरू। प्रिय दर्शक, त यो नहोस् भन्नका लागि यहाँहरूले मङ्गलको आराधना पूजापाठ अनिवार्य गर्नुपर्दछ, यानि मङ्गल ग्रहलाई एक्टिभ गर्नुपर्दछ, भूमिपुत्र मङ्गललाई। प्रिय दर्शक, ओम अग्नि मुरुधा दियो ककुत्पति पृथिव्या अयम अपागुम रेतागुम श्रीचिन्मति ओम मङ्गलो भूमिपुत्राय ऋणहर्ता धनप्रदा तिरासरो महाकाय सर्वकर्मविरोधक लोहितो लोहिता छसो सामगानम कृपाकरम धरात्मजोकुजो भौमो भूतितो भूमिनन्दन। ऋण मोचन मङ्गल स्तोत्रको पनि पाठ गर्नु सङ्कटबाट मुक्ति दिन्छ। यहाँहरू वृश्चिक राशिका व्यक्तित्वहरू जीवनमा धेरै उतार चढाव, तनाव, टेन्सन, पीडाहरूदेखि लिएर अनेकौँ प्रकारका यहाँहरूले पास्टमा सामना गर्नुभएको छ। भाद्र 1 गतेबाट भने यहाँहरूका लागि सरकारी जबको अवस्था या तपाईँको चाहिँ जागिर प्राप्ति गर्न सक्ने चान्स बनिराखेको अवस्था रहेको छ। जो लोकसेवा या खरिदार या कुनै पनि तपाईँको चाहिँ सरकारी क्षेत्रमा या गभर्मेन्ट सेक्टरमा जब जागिरका लागि अप्लाई गर्दै हुनुहुन्छ, इन्टरभ्यू दिँदै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ भने यहाँहरूको सफलताको योग बनिराखेको छ। व्यापार व्यवसाय बिजनेसमा सफलता रहनुको साथसाथमा नेतृत्व क्षमता वृद्धि रहनेछ। सार्वजनिक क्षेत्रमा जो व्यक्तित्वहरू कार्यरत हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ रहनेछ। प्रिय दर्शकवृन्द, आफ्नो दक्षता क्षमताका साथमा अगाडि बढेर सफलताको नमुना बन्न सक्ने समय बनिराखेको छ। चार महाभाग्यमानी राशिभित्र पर्दैछ जो तपाईँ चाहिँ वृश्चिक राशि। यस भाद्र महिनामा सफलता, ऋण, रोग, शत्रु माथि पनि विजय प्राप्ति गर्न सक्ने त्यो तागत राख्दछ। प्रिय दर्शकवृन्द, यस भाद्र महिनामा वृश्चिक राशिले मनोबल कमजोर नगर्नुहोला। यहाँहरूको कुनै कामहरूमा कहिलेकाहीँ काम गर्दै जाँदाखेरि धोका, बाधा, इल्युजन, सङ्कटहरू निम्तिने गर्दछ, धनहरू फस्ने गर्दछन्। प्रिय दर्शकवृन्द, जहाँ वृश्चिकले बार बार त्यस्तो अवस्था यहाँहरूले पार गरिसक्नु भएको छ। त यहाँनिर वृश्चिक राशि यो भाद्र महिनाको सबैभन्दा शक्तिशाली र भाग्यमानी राशि पनि रहनेछ। प्रिय दर्शकवृन्द, यो भाद्र 1 गतेको दिन रहेको छ। यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूको कुनै काम बनेको छैन विदेशसँग जोडिएका भनेपछि यहाँहरूले यस दिनमा सूर्य भगवानलाई अर्घ अर्पण गर्नु, नागदेवतालाई पूजा गर्नु, अनन्तम वासुकिम शेषम पद्मनाभम च कमलम साङ्कपालम धार्तराष्ट्रम तक्षकम कालियम नमः एतानि नवनामानि नागानाम च मामनम सायंकाले पठे नित्यम प्रातःकाल विशेषतः तस्मै विषम भयम नास्तिम सर्वत्रम विजयम भवेत्। यहाँहरूले यो मन्त्रद्वारा नागलाई दुध चढाउनाले यहाँहरूको भाग्य र करियरमा परिवर्तनको सिचुएसन रहनेछ। नाग दोष कुण्डलीमा यदि बनेको छ, यहाँहरूको कुनै पनि भावमा भनेपछि यहाँहरूका लागि नागले पनि कृपा गर्नेछन्। प्रिय दर्शकवृन्द, सकारात्मक फल दिनेछन्। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट कुन देशबाट हाम्रो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूलाई पनि जीवनमा या यहाँहरूको चिना कुण्डली हेर्नुपर्नेछ, ग्रह दशा के चलिराखेको छ, किन काम ढिलो भएको होला, किन काम बनिराखेको छैन, विदेशको काममा पनि हात हाल्यो त्यहाँ पनि तपाईँले कामहरू नबनिदिने, तनाव, टेन्सन, बाधा, रुकावटको स्थिति बनिराखेको छ भने के रहेको छ त सोलुसन? 9846647395 मा चिना कुण्डली वाच गर्न सक्नुहुनेछ, एनालाइसिस गर्न पनि सक्नुहुनेछ। अर्को राशि रहेको छ धनु राशि, सेजिटेरियस जोडियाक साइन। आद्य साढे साती शनिको दशाको प्रभाव जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि ग्रसित बनाइराखेको अवस्थाहरू रहेको छ। काममा पेन्डिङ अधुरोपनको स्थिति र मेन्टली टर्चरको अवस्था, दिमाग भारी भए जस्तो महसुस रहने, जस नपाइने, अनेकौँ बार सङ्घर्ष गर्दा पनि धोका र इल्युजन मात्र साथ दिने, त्यो प्रकारको स्थिति प्राय यहाँनिर धनुराशि सेजिटेरियस जोडियाक साइन जो जुपिटरको राशि रहेको छ। प्रिय दर्शकवृन्द, देव गुरु बृहस्पतिको राशि मानिन्छ। जीवनमा कैयौँ पटक धोका, बाधा, उतार चढावहरू धेरै धनुराशिका व्यक्तित्वहरूको जीवन सङ्घर्षमय नै हुने गर्दछ बालापन बचपनदेखि नै। प्रिय दर्शकवृन्द, त यहाँनिर धनुराशिका महानुभावहरूका लागि नवम जहाँ तपाईँको चाहिँ भाग्यमा सकारात्मक फल मिल्दैछ यस भाद्र महिनामा भने यहाँहरूका लागि कुनै पनि त्यस्ता विशिष्ट व्यक्तित्वहरूको साथ सहयोग र सपोर्ट मिल्ने चान्स देखिएको छ धनु राशि हुने व्यक्तित्वहरूका लागि। जो उच्च शिक्षाका लागि अगाडि बढिराख्नु भएको छ, पढाइ लेखाइ विद्यार्थीवर्गहरू या सरकारी जबका लागि, सरकारी जागिरका लागि बार बार रिजेक्टको अवस्था यहाँनिर सामना गर्नुभएको थियो। धनुले हो या होइन कमेन्ट बक्समा म्यासेज गर्नुहोस्। जस पनि नपाउने अनेकौँ प्रकारको समस्याहरू आइदिने त्यो प्रकारको स्थिति जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि बनिराखेको थियो, यहाँहरूका लागि कार्यमा सफलता रहनुको साथसाथमा लामो दूरीको यात्रा रहने सम्भावना देखिएको छ यस भाद्र महिनामा। प्रिय दर्शकवृन्द, नयाँ क्षेत्रको भ्रमण सँगसँगै यहाँहरूको काहीँ न काहीँ दाम्पत्य जीवनमा किनकि शनि सप्तममा जसले गर्दाखेरि तपाईँको चाहिँ त्यो प्रकारको स्थिति बनिरहेको छ, त्यही पनि रेट्रोग्रेड अवस्थामा छन् शनि। परिवार फ्यामिलीमा भने नर्मल्ली आर्ग्युको स्थिति बनिदिन सक्छ धनु, अत्यन्त सावधान रहनु, सानो कुरालाई ठुलो बनाउने कोसिस नगर्नु होला। धनुराशिका महानुभावहरू जे चाहिन्छ पर्फेक्ट चाहिन्छ धनुराशिका व्यक्तित्वहरूलाई, मनमा पाप हुँदैन प्रिय दर्शकवृन्द, जे हो त्यही बोलिदिन्छन् र जे हो जस्ताको तस्तै बोलिदिने, जस्ताको तस्तै कुरा बनाउन नजान्ने, कुरा धेरै प्रकारको चिप्ल्याउन नजान्ने, त्यो भएका कारणले धनुराशिका व्यक्तित्वहरूलाई जीवनमा अनेकौँ बार आफ्नै मित्रले होस्, आफ्नै साझेदारी व्यक्तित्वहरूले होस्, धेरै धोका बाधा इल्युजनको अवस्था पनि बनिदिने गर्दछ। र यहाँहरूका लागि वैदेशिक यात्राको सम्भावना पूर्ण देखिएको छ यस भाद्र 1 गतेबाट। प्रिय दर्शकवृन्द, विदेशका कुनै कागजी कामहरू तपाईँको चाहिँ रोकिराखेको थियो, कामहरू बनिराखेको थिएन, उतार चढावको स्थिति यहाँहरूलाई बनिराखेको थियो, बाधा यस्तै तपाईँको चाहिँ कुनै पनि काम कारोबारहरू रोकिराखेको थियो भने कार्यमा सक्सेसताको अवस्था जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि बन्ने देखिएको छ। सेजिटेरियस साइन हुने व्यक्तित्वहरूका लागि धार्मिक कार्यमा रुचि बढ्नेछ, भगवानप्रतिको आस्था बढ्नुको साथसाथमा नयाँ क्षेत्र देवालयहरूको दर्शन रहनेछ। यस भाद्र महिनामा गुरु या मार्गदर्शन या आफूभन्दा विशिष्ट ज्ञानी व्यक्तित्वहरूको साथ सहयोग सपोर्टले कुनै त्यस्ता कामहरू बनेको थिएन भनेपछि यहाँहरूका लागि कार्य सक्सेसता रहनेछ, सपोर्टको अवस्था पनि रहनेछ। नयाँ अवसर, बिग अपर्च्युनिटीको अवस्था पनि बनिराखेको छ। कार्यक्षेत्रमा होस् या यहाँहरूको कुनै पनि त्यस्तो क्षेत्रहरूमा बिग अपर्च्युनिटीको अवस्था जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ र इच्छा पूर्तिको समय बनेको छ है धनुराशि। अत्यन्त यहाँहरूको साढे सातीले दुःख त पाइराख्नु भएको छ, कामहरूमा धेरैचोटि धोका प्राप्ति गर्ने, त्यही पनि बने बने भनेको काम ढिला भइदिने, बन्न लागेको काम बिग्रिदिने, त्यो प्रकारको सिचुएसन यहाँहरू जति पनि धनुराशिका व्यक्तित्वहरू सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, यदि यहाँहरूको जीवनमा पनि यस्तो भएको छ भने शनिदेवको मन्त्रको जप गर्नुहोला। ओम सन्नो देवीरभिष्टयो आपो भवन्तु पितय सम्झ्यो न वृषबन्धु न। शनिदेवको आराधना पूजापाठ गर्नुहोला। यो एक मन्त्र मैले यहाँहरूलाई बताउँदैछु जो धनु राशिका व्यक्तित्वहरूको जीवनमा साक्षात परिवर्तनको अवस्था ल्याउन सक्ने सम्भावना हुने गर्दछ। नित्य प्रतिदिन यहाँहरूले यो शनिदेवको मन्त्रको जप गर्नु, जप गर्न नसके सुन्नु, अत्यन्त शुभ फल यहाँहरूलाई प्राप्ति रहनेछ। के रहेको छ त त्यो मन्त्र मैले यहाँ गराइदिँदैछु धनुराशिका लागि। यहाँहरूले हातमा जल लिनुहोला, यसरी नै एउटा भाँडामा छोडिदिनु होला, त्यो जललाई वृक्षमा राखिदिनु होला। शमीको पेड, शमीको वृक्ष छ या कुनै पनि वृक्ष गमला छ, फुलको गमला छ भनेपछि त्यसमा राखिदिनु होला है त। मन्त्र वाचन गर्दैछु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। यहाँहरूको ग्रह गोचर शान्ति रहनेछ, कार्य सफल रहनेछ। यो मन्त्र यहाँहरूले सुन्नाले प्रत्येक दिन। ओम श्री गणेशाय नमः। अस्या श्री शनैश्वर स्तोत्रस्य दशरथ ऋषि श्री शनैश्वर देवता त्रिष्टुभ छन्दः शनैश्वर प्रीत्यर्थे जपे विनियोग भनेर त्यो जल हातमा लिएको छोडिदिनु होला। दशरथ उवाच, हातमा कालो फुल छ भने कालो फुल तिल लिएर नमस्कार गर्नु, शनिदेव प्रसन्न रहनेछन्। ओम सम शनीश्वराय नमः, यो मन्त्र मनमा नै जपिराख्नु।
दशरथ उवाच कोणन्तको रौद्रयमोथ बभ्रू कृष्ण शनि पिङ्गलमन्दसौरी नित्यं स्मृतो यो हरते च पीडां तस्मै नमः श्रीरविनन्दनाय। सुरासुरा किं पुरुषो रगेन्द्रा गन्धर्वविद्याधरपन्नगास्स पीड्यन्ति सर्वे विषमस्थितेन तस्मै नमः श्रीरविनन्दनाय। नरा नरेन्द्रा पशवो मृगेन्द्रा वन्याशया कीटपतङ्गभृङ्ग पीड्यन्ति सर्वे विषमस्थितेन तस्मै नमः श्रीरविनन्दनाय। देशासदुर्गाणि वनानि यत्र सेनानिवेश पुरपत्तनानि पीड्यन्ति सर्वे विषमस्थितेन तस्मै नमः श्रीरविनन्दनाय। तिलय्य वै मासगुणान्नदानै लोहेन नीलाम्बरदानतो वा प्रेणातिमन्त्रै निजवासरे च तस्मै नमः श्रीरविनन्दनाय। प्रयागकूले यमुनातटे च सरस्वती पुण्डे जले गुहायां यो योगिनां ध्यानगतोऽपि सुष्मस्तस्मै नमः श्रीरविनन्दनाय। अन्ये प्रदेशात् स्वगृहं प्रविष्टस्तदीये वारे स नरः सुखी स्यात्। गृहात् गतो यो न पुनः प्रयाति तस्मै नमः श्रीरविनन्दनाय। स्रष्टा स्वयंभूभुवनत्रयस्य त्राता हरीशो हरते पिनाकी एकस्त्रिधारी केजुसाममूर्तिस्तस्मै नमः श्रीरविनन्दनाय। शन्याष्टकं या परेत प्रभाते नित्यं सुपुत्रैः पशुबान्धवैः सह पठेत्तु सौख्यं भुवि भोगयुक्तं प्राप्नोति निर्वाणपदं तदन्ते। कोणस्था पिङ्गलो बभ्रु कृष्णो रौद्रान्तको यम सौरी शनैश्वरो मन्द पिप्लादेन संस्तुत। एतानि दशनामानि प्रातरुत्थाय पठेत् शनैश्वरकृता पीडा न कदाचित् भविष्यति। ओम सन्नो देवीरविष्टय आपो भवन्तु पितय संयोरविर्षवन्तु नः। ओम सं शनैश्वराय नमः। ओम सूर्यपुत्राय विद्महे महाकालाय धीमहि तन्नो यमः प्रचोदयात्। ओम सं शनैश्वराय नमः। जय बोलो शनिदेवको जय होस्। यसरीकन यहाँहरूले नित्य प्रतिदिन शनिदेवको मन्त्र यदि पाठ गर्नुहुन्छ भने ढिलो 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 लेट बनेका काम पनि शीघ्र बनिदिनेछन्। शनिदेवको कृपा र दया यहाँहरूको जीवनमा जाग्नेछ। भाग्यमा सकारात्मक प्रतिफल, सौभाग्य प्राप्ति रहनेछ। प्रिय दर्शकवृन्द, यस भाद्र महिनामा यसै पनि जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि दाम्पत्य जीवनमा अलिकति खटपटको अवस्थाहरू बनिदिन सक्छ, सम्बन्धहरूमा उतार चढाव र झमेलाहरू नर्मल्ली बनिदिन सक्छ। अन्यथा व्यापार व्यवसाय बिजनेसमा अत्यन्त शुभ बनिराखेको छ। कार्यक्षेत्रमा सफलता, मान प्रतिष्ठामा पनि वृद्धि रहनेछ। यदि यहाँहरूलाई पनि चिना कुण्डली हेर्नुपर्नेछ, बाधा उतार चढाव आइराखेको छ, कसरी सोलुसन प्राप्ति गर्न सकिन्छ भन्ने यहाँ खोजिराख्नु भएको छ भने 9846647395 वाट्सएप बटनमा कल म्यासेज गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव। अर्को राशि लिँदैछु क्याप्रिकन जर्निक साइन मकर राशि, जो शनिकै राशि मानिन्छ। प्रिय दर्शकवृन्द, स्याटर्न यानि शनि ग्रहद्वारा लिड गरिएको राशि रहेको छ। मकर राशि स्वभावले अत्यन्त राम्रो हुने गर्दछन्, भाग्यशाली पनि हुने गर्दछन्। संसारकै दुखी राशि जस्तो पनि लाग्ने गर्दछ कहिलेकाहीँ मकर राशिका व्यक्तित्वहरूको जीवनको भार हेर्दाखेरि। जे गर्दा पनि जस अबजसमा परिणत भइदिने, अनेकौँ प्रकारको समस्याहरू आइदिने, उल्झन, रिलेसनसिप, म्यारिड लाइफकामा धेरै नै तपाईँको चाहिँ बाधा र उतार चढाव प्रायै आउने गर्दछ मकर राशिका व्यक्तित्वहरूलाई। किनकि साढे साती छैन मकरका लागि, त यहाँनिर शनिले पनि कृपा आशीर्वाद यहाँहरूका लागि बनाउँदैछन्। प्रिय दर्शकवृन्द, यहाँहरूका लागि गोप्य विद्या या तपाईँको चाहिँ यस महिना भनेको रिसर्चको भावमा यहाँहरूका एक्टिभ रहनेछ। कुनै पनि साइन्टिस्ट या तपाईँ चाहिँ साइन्ससँग जोडिएका, कुनै पनि टेक्नोलोजीसँग जोडिएका या मेडिकल मेडिसिनसँग जोडिएका कुनै पनि पेसा व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूका लागि लाभ र उन्नति प्रगतिको समय बनिराखेको छ। मकर राशि सरकारी क्षेत्रमा जो कार्यरत व्यक्तित्वहरू हुन्छ, प्रमोसनको स्थिति बन्न सक्छ यस महिना। अचानक रूपमा परिस्थिति यहाँहरूका लागि अनुसन्धानसँग जोडिनेछ, किनकि राजयोगको प्रभाव पनि जहाँ मकरलाई यस भाद्र 1 गतेबाट बनिराखेको छ, हंस नाम गरेको राजयोग र साथसाथमा यहाँहरूका लागि अत्यन्त पञ्चमहापुरुषभित्रको महाशक्तिशाली राजयोगको प्रभावले यहाँहरूको जीवनमा उन्नति, प्रगति, भाग्योदयको समय पनि यहाँहरूका लागि बनिराखेको छ। प्रिय दर्शकवृन्द, त कार्यक्षेत्रमा सफलता प्राप्ति रहनुको साथमा यहाँहरूको हतार हतारमा निर्णय लिने बानीले धोका हुन सक्छ। स्पिच बोल्दाखेरि अत्यन्त सतर्क रहनु, राहुको प्रभावले आफूले नगरेका दोष, नगरेका गल्तीहरूमा पनि तपाईँको चाहिँ तैँले गरेको होस् भन्ने खालका व्यक्तित्वहरू हाबी भइदिन सक्छन्, शत्रुले गिराउन सक्छन्। प्रिय दर्शकवृन्द, तर शत्रुमाथि भने विजय प्राप्ति भएरै छोड्नेछ। यहाँहरूका कोर्ट कचहरी मुद्दा मामिलाका काम कारोबारहरू अगाडि बढ्न सकेका थिएनन्, अधुरो रहेका काम कारोबारमा पनि सफलताको चान्स देखिएको छ। जति पनि मकर राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई हेर्दै र सुन्दै हुनुहुन्छ, उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। प्रिय दर्शकवृन्द, कुनै पनि कागजी प्रमाणपत्र या काम कारोबारहरू या मुद्दा मामिलासँग जोडिएका कर्महरू अगाडि बढाउँदै हुनुहुन्छ भने यहाँहरूले यस महिना अत्यन्त सतर्कता रहनुहोला। पवनपुत्र हनुमानजीलाई स्मरण गरेर अगाडि बढ्नुहोला, शुभ रहनेछ। सफलताको योग बनिराखेको अवस्थाहरू रहेको छ। काहीँ न काहीँ यहाँहरू विद्यार्थीवर्गहरूका लागि नयाँ अफर या नयाँ अपर्च्युनिटी या जब जागिरका लागि जो अगाडि बढिराख्नु भएको छ, आफ्नो फाइल दर्ता गरिराख्नु भएको छ, बायोडाटा क्यान्डिडेटहरू दिइराख्नु भएको छ भने सफलताको चान्स देखिएको छ। भाग्यले साथ दिने, सन्तान सुखको स्थिति यहाँहरूका लागि बनिराखेको रहेको छ। रिलेसनसिप या म्यारिड लाइफमा नर्मल्ली उतार चढावको स्थिति यहाँहरूले सामना गर्नुपर्ने अवस्था रहन सक्छ। लङ टुरको अवस्था पनि देखिएको छ। यस समय यहाँहरू भाद्र महिनामा नयाँ क्षेत्रको भ्रमणको अवस्था रहन सक्ने सम्भावना देखिएको छ। वैदेशिक कार्य या व्यापार व्यवसाय बिजनेसमा शुभ सफलता, कार्यक्षेत्रमा कार्य गर्न सक्ने शैली यहाँहरूको परिवर्तन रहनेछ यस महिना। प्रिय दर्शकवृन्द, पर्सनालिटीमा चेन्जेसको अवस्था रहनुको साथसाथमा भाग्यशाली रहन्छन् मकर राशिका व्यक्तित्वहरू। त यहाँहरूका लागि जहाँ विशेष कुनै कामहरू बनेको छैन भने यहाँहरूले तुलसीको मठमा नित्य जल अर्पण गर्नुहोला, कार्य सिद्ध रहनेछ। एउटा दीपक पनि जलाउनुहोला। र 1 गतेको दिन रहेको छ प्रिय दर्शकवृन्द, भाद्र महिनाको 1 गते यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहेर सकभर यहाँहरूले सक्नुहुन्छ भने नागदेवताको पूजा आराधना या नाग मन्त्रको जप गर्नाले पनि सकारात्मक फल हाम्रो जीवनमा प्राप्ति रहनुको साथमा भाग्योदय, मन चञ्चल बनिराखेको छ भने चञ्चलता हटेर जानेछ। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव जय शनिदेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई विधि विधान उपाय गर्नुपर्नेछ, ग्रह शान्ति गर्नुपर्नेछ। विधि विधान उपाय खोजिरहनु भएको छ भने 9846647395 मा बटिम वाट्सएप कल म्यासेज गर्न सक्नुहुनेछ। अर्को राशि लिँदैछु जहाँ कुम्भ राशि। त कुम्भ राशिका व्यक्तित्वहरूका लागि यस महिना भाद्र महिना भाद्र 1 गतेबाट यहाँहरूको जीवनमा कैयौँ त्यस्ता उतार चढाव पनि आउनेछन्। उतार चढावको झल्को पनि रहनेछ, कामको बाधाको झल्को पनि रहनेछ, गरिएका कर्ममा काहीँ न काहीँ असन्तुष्टिता भित्रैबाट पैदा रहन सक्छ। यहाँहरूले धैर्यताका साथमा कुनै पनि काम कारोबार गर्ने कोसिस गर्नुहोला। जहाँ वैवाहिक जीवनमा केही अलमलको स्थितिहरू बनिदिन सक्छ, एकअर्का बिचमा मन मुटाव आउन नदिनुहोला। सम्बन्धलाई जति सक्यो राम्रो मिठास तुल्याउने कोसिस गर्नुहोला। साझेदारी कर्महरूबाट यहाँहरूलाई सक्सेसता सफलता प्राप्ति रहनुको साथसाथमा या जो व्यक्तित्वको विवाह भइराखेको थिएन या जहाँ तपाईँको चाहिँ पार्टनर खोजिरहनु भएको थियो भने सक्सेसता यस महिना प्राप्ति रहने देखिएको छ। विवाहका कार्यहरू अगाडि बढ्नेछन् भाद्र महिनामा, जहाँ कुम्भ राशिका सिङ्गल हुने व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द सम्बन्धहरूमा सुधार रहनेछ। व्यापार व्यवसाय बिजनेसमा शुभ सफलता रहनुको साथसाथमा सार्वजनिक छवि यहाँहरूको वृद्धि भएर जानेछ र व्यापार व्यवसाय बिजनेस साझेदारी कर्महरूबाट एकाएक लाभको अवस्था यहाँहरूलाई प्राप्ति रहनुको साथमा अनावश्यक रूपमा खर्च या अस्पष्टतावादी यहाँहरूको तपाईँको त्यो स्थिति भोलिको प्रभावले भनिदिन सक्छ। भोलिलाई जति सक्यो मिठास तुल्याउने कोसिस कुम्भ राशिले गर्नुहोला। अन्त्य साढे साती शनिको दशा, जसमा तपाईँको चाहिँ शनि रेट्रोग्रेड त्यो अवस्था पनि बनिराखेको अवस्था रहेको छ। नआत्तिकन कुनै काम गर्दै हुनुहुन्छ 10 चोटि सोचेर मात्र यहाँहरूले कार्य गर्नुहोला। प्रिय दर्शकवृन्द, लट्री, चिट्टा, जुवा, तास या अन्य चिजहरूमा यहाँहरू कदापि नफस्नुहोला। धेरै व्यक्तित्वहरूले देख्नुभएको छ फेसबुक पेजमा या तपाईँको चाहिँ कुनैमा, ए लट्री नम्बर यो हो ऊ हो, लट्री काट मालामाल हुन्छ, भाग्योदय हुन्छ, चम्किन्छ, लट्री नम्बर यो हो ऊ हो है। त त्यस्तो थियो भनेपछि लट्री स्वयंले काट्थ्यो प्रिय दर्शकवृन्द है, लट्री स्वयंले काट्थ्यो होलान्, धनी बन्थ्यो होलान्। त यहाँनिर विशेष गरिकन यहाँहरूले सावधान रहनुपर्ने कुरा, लट्री त्यो दिनमा यहाँहरूले काट्नुहोस् यदि काट्दै हुनुहुन्छ भने, जुन दिन यहाँहरूलाई एकदम हर्ष, खुसी, आनन्दित, भित्रैबाट एकदम खुसी जागरुक भइराखेको छ, एकदम आनन्दित भइराखेको छ, मन एकदमै तपाईँ चङ्गा जस्तो भइराखेको छ, खुसी एक प्रकारको आइराखेको छ भने सकारात्मक प्रभाव पर्ने चान्स हुन्छ। यदि लकले साथ दियो, यदि प्रारब्धमा त्यो लट्री पर्न लेखेको छ भनेपछि प्रिय दर्शकवृन्द ग्रह गोचरले पनि साथ दिनुपर्दछ। त्यो अवस्थामा भयो भने मात्र यहाँ सफलता हुने गर्दछ लट्रीमा प्रिय दर्शकवृन्द। अन्यथा धन डुबाउने, धन फसाउने, कमाएको दुःख गरेर मेहनत गरेको फल धन तपाईँको चाहिँ गुमाउनु बाहेक अर्को केही पनि सिवाय हुँदैन। कसैको बहकावमा नआइकन यहाँहरूले धैर्यताका साथमा आफ्नो कार्य गर्नुहोस् प्रिय दर्शकवृन्द, सफलता मिल्छ। र कसैको बहकावमा आएर या यो लट्री नम्बर यो मेष राशिका लागि, यो वृष राशिका लागि, यो कुम्भ राशिका लागि यो यो भ्रम इल्युजनमा यहाँहरू नपर्नुहोला। बिन्ती छ दशाङ्गलाई जोडेर प्रिय दर्शकवृन्द, दुःख गरेर कमाएको धन लट्रीमा फसाउँदै नफसाउनु होला है त। यो कुरा एकदमै यहाँहरूलाई अप्ठ्यारो लाग्न सक्छ। यदि त्यस्तो मैले भनेका कुराहरूमा या तपाईँको चाहिँ त्यस्तो खिन्नता बोध भइराखेको छ भने यहाँहरूसँग म क्षमा माग्न चाहन्छु। र साथ हामी जहाँ जाउँ, जहाँ भाद्र महिनामा के कस्तो रहला भन्ने विषयमा छौँ, हामी राशिफलमा छौँ प्रिय दर्शकवृन्द। मासिक राशिफल कुम्भ राशिका लागि त टाउको भारी भए जस्तो महसुस, हेल्थ इस्यु प्रब्लम, टाउको शिर भारी भए जस्तो या कसैले पिटे जस्तो महसुस हुने, आवाज आउने कानमा है, या एक साइड दुखे जस्तो महसुस रहने, रिङ्गौटा लागे जस्तो महसुस, काममा थकान यत्तिकै बन्दिने, काम गरिराखेको छ, हिजो पनि गरेकै हो, अस्ति पनि गरेकै हो, तर त्यहाँनिर थकान महसुस धेरै हुने, कामको चाप पनि बढ्ने वर्किङ प्लेसको, त्यो प्रकारको सिचुएसन कन्डिसनहरू यस महिना यहाँहरूका लागि रहेको छ। दाम्पत्य जीवनमा यहाँहरूले आफ्नो दूरिताको स्थिति बनिदिन सक्छ शनिको प्रभावले प्रिय दर्शकवृन्द, जहाँ अन्त्य साढे साती दशाको प्रभावले लेटको अवस्था यहाँहरूलाई बनिराखेको छ विगतको समयदेखि नै, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूलाई बार बार सामना गर्नुपर्ने, धन एक ठाउँमा लगानी गर्यो त्यो ठाउँमा पनि हानि हुने, बाधा उतार चढाव, सोचे अनुरूप केही पनि नभए जस्तो महसुस, ओहो भाग्य नै यस्तै रहेछ कि या दुखारी राशि रहेछ कि या काम गरे पनि जस नपाइने, आफ्नै व्यक्तित्वले पनि धोका दिने, बाधा इल्युजनको अवस्थाहरू बार बार सामना गर्नुपर्ने अवस्था भने जस्तो महसुस यहाँहरूलाई तपाईँको चाहिँ जहाँ कुम्भ राशिका व्यक्तित्वहरूलाई बनिदिन सक्छ प्रिय दर्शकवृन्द। तर यो भाद्र 1 गतेबाट भने यहाँहरूका लागि राजयोगको प्रभाव पनि बनेको छ। इच्छा चाहना पूर्तिको समय पनि यहाँहरूका लागि काहीँ न काहीँ बनिराखेको अवस्थाहरू रहेको छ र सफलताको योग यहाँहरू जति पनि कुम्भ राशि आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ, उहाँहरूका लागि अत्यन्त शुभ संयोगको समय बनिराखेको छ। जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको जग्गा जमिनसँग जोडिएका कुनै काम या लगानी गर्छु, यो भाद्र 1 गतेबाट नयाँ क्षेत्रमा नयाँ प्लेटफर्ममा तपाईँको चाहिँ अगाडि बढ्छु या प्रमोसनका कामहरू के होला भन्ने यहाँहरूलाई सोध्छ भने कार्यमा सफलता भने रहनेछ प्रिय दर्शकवृन्द, जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ। किनकि लग्नमा भने राहुको अनि स्याडो प्लानेट ग्रह राहुले थिचे जस्तो महसुस रहला, काममा ढिला सुस्ती, काममा बाधा इल्युजन, मैले अघि पनि भने यहाँहरूलाई सम्झाउँदैछु प्रिय दर्शकवृन्द, त्यो प्रकारको स्थिति भनिदिन सक्छ। नआत्तिनु होला, रेस्ट नखानु होला, अब मैले सक्दिनँ या हुँदैन मबाट यस्तो प्रकारको काम, यहाँहरू कति पनि ग्लानी नगर्नु होला, आत्मबललाई जति सक्यो बढाउने कोसिस यहाँहरूले गर्नुहोला जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा द्वितीय भावमा शनिको प्रभाव रहनेछ। बोल्दाखेरि अत्यन्त सावधान रहेर बोल्नुपर्नेछ, चाहे त्यो सम्बन्धमा होस्, चाहे दाम्पत्य जीवनमा होस्, चाहे अन्य क्षेत्रहरूमा होस्, चाहे वर्किङ प्लेसमा होस्, बोल्दा अत्यन्त सचेत रहनु यो भाद्र महिनामा। पञ्चममा मङ्गल रहनेछ प्रिय दर्शकवृन्द। ऊर्जा र साहस आए जस्तो महसुस रहन सक्छ। एकाएक काम गर्ने जोस जाँगर बढेर जानेछ। शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्ने समय बनिराखेको अवस्थाहरू रहेको छ, किनकि षष्ठम गुरु जसले गर्दाखेरि यहाँहरूको तपाईँको चाहिँ भाग्योदयको समय पनि बनेको छ। शत्रुमाथि विजय, उन्नति, आफ्नो ज्ञान, सिप, नलेजले तपाईँको चाहिँ विजय प्राप्ति गर्न सक्ने चान्स जहाँ तपाईँको चाहिँ कुम्भ राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यस महिना बनिराखेको अवस्थाहरू रहेको छ। र साथसाथमा काहीँ न काहीँ सप्तम भावमा केतुको सूर्य र बुधको प्रभाव बनिदिने हुनाले यहाँहरूले केही मानसिक रूपमा एकाग्र एक्लै बस्न रुचाउने या तपाईँको चाहिँ धेरै कोलाहलमा बस्न नरुचाउने, कोलाहल मन नपर्ने, भगवानको मन्त्रहरू जप गर्न मन लाग्ने या एक्लै वैराग्यता जस्तो तपाईँको चाहिँ आभास बनाइदिन सक्छ है। प्रकृति प्रेमी कुम्भ राशिका व्यक्तित्वहरूका लागि एकान्त वास या एकान्त मन यहाँहरूलाई पर्न सक्ने सम्भावना रहन सक्छ। र साथसाथमा गरिएका कर्महरूमा पनि बुलन्द अवस्था बनिराखेको छ। कार्यक्षेत्र कार्यशैलीमा पनि परिवर्तनको अवस्था यहाँहरू कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिराखेको अवस्था रहेको छ। नआत्तिकन यहाँहरूले कार्य गर्नुहोला, सफलता रहनेछ प्रिय दर्शकवृन्द। सप्तममा केतु र सूर्य बुधको अवस्था बनिराखेको छ। दाम्पत्य जीवन पार्टनरमा नर्मल्ली आर्ग्युको अवस्था भए पनि सपोर्टेड अवस्था यहाँहरूका लागि बनिराखेको छ। जहाँ जति पनि कुम्भ राशिका व्यक्तित्वहरू नेसनल इन्टरनेसनल सेक्टरमा हुनुहुन्छ, यदि यहाँहरूको पनि काममा धोका, काम नबन्ने समस्या, दाम्पत्य जीवनमा अनेकौँ प्रकारको बाधाहरू, इल्युजनहरू सामना गर्नुपर्ने अवस्था, हैरानी, धोका, बाधा, सङ्घर्षको स्थिति बनिराखेको छ। प्राय यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूलाई अत्यन्त धेरै यस्तो यो साढे सातीको पिरियडले गर्दाखेरि तनाव, टेन्सन, बाधा, उतार चढाव, हैरानी, जहाँ लगानी गर्दा त्यहीँ डुबेको छ, त्यहीँ फसेको छ, उठ्नुपर्ने रकम पनि उठेको छैन, शत्रु माथि विजय प्राप्ति हुनुपर्ने विजय पनि भइराखेको छैन, त्यो प्रकारको स्थिति सामना गरिराख्नु भएको छ। घर परिवार या अन्य व्यक्ति सबैलाई खुसी बनाउँछु भन्दा आफै दुखी हुनुपर्ने अवस्था जहाँ बनिराखेको अवस्था रहेको छ। कुम्भ राशिका महानुभावहरूले नातिकन अगाडि बढ्नुहोला, कार्य सिद्ध रहनेछ। यो एक मन्त्र मैले यहाँहरूका लागि बताउँदैछु, यस महिना गर्नु यहाँहरूको शुभ रहनेछ। पहिलो त शनिदेवको मन्त्र जप गर्नुहोला, नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूलाई शनिदेवको जब कृपा बन्नेछ प्रिय दर्शकवृन्द, शत्रुले पनि हार खानेछन् प्रिय दर्शकवृन्द। यहाँहरूलाई उल्टोबाट खेद्ने शत्रु पनि भागाभागको अवस्था रहनेछ। शनिदेवको मन्त्रको जप गर्नुहोला। ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः या महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्नु। र अर्को रहेको छ, यहाँनिर अर्को उपाय पनि बताउँदैछु। धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ भिडियो लामो त हुन्छ नै बनाउँदाखेरि, तर यहाँनिर तपाईँको चाहिँ विधि विधान सोलुसन केही छ कि गुरु त्यो पनि बताइदिनुहोस् भन्नुहुन्छ। यदि यहाँहरूको कार्ड बनेको छैन, कामहरू रुकावट आइराखेको छ, बाधा आइराखेको छ भने यहाँहरूले केही नगर्नु होला। नुहाइधुवाई स्नान रहनु, शनिबारको दिनमा होस् या अन्य कुनै बारमा होस्, हातमा थोरै जल लिनु, थोरै जल लिनु। त्यो जल यहाँहरूले वृक्षमा चढाउनु पर्नेछ, पछि बाहिर लिएर। विदेशमै हुनुहुन्छ भने नि गर्नु यही मन्त्र सुनेर, या गर्नुपर्नेछ भनेपछि यो मन्त्र यहाँहरूले या ग्रह शान्ति गर्नुपर्नेछ या यो मन्त्र गर्नुपर्नेछ भने 9846647395 वाट्सएप बटिममा पनि यहाँहरूले कल म्यासेज गर्न सक्नुहुनेछ। कुनै समस्या यहाँहरूको छ भने हातमा जल लिनुहोला। ओम अस्या राहु ग्रहस्य सम्पूर्ण दोष निवारणार्थम जपे विनियोग। फेरि भन्छु, ओम अस्या राहु ग्रहस्य सम्पूर्ण दोष निवारणार्थम जपे विनियोग। सबै प्रकारका दोषहरू यदि राहु ग्रहद्वारा बनिराखेको छ भने त्यसको निवारण होस् भनेर यहाँहरूले जल छोडिदिनु एउटा भाँडामा। हातमा दुबो लिनु, हरियो दुबो या सुकेको दुबो कुनै पनि लिन सक्नुहुन्छ। कालो या धुवाँ कलरको फुल लिनु या पत्ता लिनु फुलको, जौतिल लिनु होला र नमस्कार गर्नु। ओम श्री गणेशाय नमः। राहु दानव मन्त्री च सिमिका चित्तनन्दन अर्धकाय सदा क्रोधी चन्द्रादित्य विमर्दन रौद्रो रुद्रप्रियो दैत्य शोभानु भानुविस्थित ग्रह राजसुधा पाई राकातिथ्य विलासुक कालदृष्टि कालरूप श्रीकण्ठ हृदयाश्रय विदुन्तु दशमी केयो घोररूपो महाबल ग्रह पीडाकरो दृष्टि रत्ननेत्रो महोदर पञ्चमीं सती नामानि स्मृत्या राहुं सदा नर ये पठेन्महतीं पीडा तस्या नश्यति केवलम् आरोग्यं पुत्रमतुलं श्रियं धान्यं पशुस्तथा ददाति राहुस्तस्मै या पठते स्तोत्रमुत्तमं सततं पठेतेस्तु जीवेत् वर्षशतं नर। ओम कया नक्षत्र आभू वदति सदा वृतसखा कया सचेष्टया वृता ओम राम राहवे नमः। निलो फुल पनि लिन सक्नुहुन्छ, कालो फुल पनि लिन सक्नुहुन्छ र साथसाथमा यसरीकन अर्पण गरिदिनु होला। गमलामै भए पनि विदेशमा हुनुहुन्छ भनेपछि पनि काम बनेको छैन, पिआर बनेको छैन, रुकावट आइराखेको छ र लटरी चिट्ठा जसले लिनुहुन्छ ती व्यक्तित्वहरूले पनि यो मन्त्रको सधैँ पाठ गर्नाले यहाँहरूको कार्य सिद्धि, मनोकांक्षा सिद्धि, इच्छा चाहना पूर्ति, आँटेको पूर्ति हुने गर्दछ। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा के गर्न नभुल्नुहोला, कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला। प्रिय दर्शकवृन्द, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। त 1 गतेको दिन रहेको छ, भाद्र 1 गतेबाट यहाँहरूको भाग्य सकारात्मक फल चम्किँदैछ भन्दा पनि फरक पर्दैन। जहाँ कुम्भ राशिका व्यक्तित्वहरूलाई प्रिय दर्शकवृन्द धन भाग्यमा सकारात्मक फल मिल्ने देखिएको छ। त यहाँहरूले विशेष गरिकन भनेको यस दिनमा नागको पूजा गर्न पनि सक्नुहुन्छ। 1 गतेको दिन रहेको छ। नागलाई लाभा, सिन्दुर, दुबो, फुल या फुलको माला या तपाईँको चाहिँ मानसिक रूपमा भए पनि स्मरण गर्नु, चढाउनु सकारात्मक फल मिल्नेछ। ओम नमः शिवायको जप गर्नुहोला, शुभ रहनेछ। अर्को राशि लिँदैछु जहाँ राशि चक्रको सबैभन्दा अन्तिम राशि रहेको छ मीन राशि। प्रिय दर्शकवृन्द, मीन राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहला त यो भाद्र महिना भदौ महिनाको 1 गतेबाट कुन त्यस्ता विधि विधान उपाय गर्नाले यहाँहरूको जीवनमा कायापलट रहनेछ, धनको लाभ रहनेछ, उन्नति प्रगति रहनेछ। शनिको दशाद्वारा पनि पीडित राशि मानिन्छ जहाँ तपाईँको चाहिँ मीन राशि। प्रिय दर्शकवृन्द, यहाँहरूलाई जहाँ यो गएको फागुनबाट अलिकति केही बाधा र उतार चढाव, हेल्थ इस्यु प्रब्लमहरूदेखि लिएर काममा काहीँ न काहीँ उल्झन, काममा काहीँ न काहीँ थकानको अवस्था, यत्तिकै ज्यान भारी भए जस्तो महसुस, काममा थकानको अवस्था, कामहरू बिग्रिरहने, कामहरूमा धोका प्राप्ति भइरहने या आफ्नै व्यक्तित्वले पनि धोका दिइरहने या जसलाई विश्वास गर्यो त्यही विश्वासिला पात्रहरूले पनि एक बार होइन अनेकौँ बार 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 तपाईँको चाहिँ गद्दारीका सिचुएसन बनाइरहने, त्यो प्रकारको सिचुएसन यहाँले भोगिराख्नु भएको छ। जहाँ फाइनेन्सियल सेक्टरमा गरिएको लगानीबाट जुन उठ्नुपर्ने थियो त्यो पनि नउठ्ने या मीन राशिका व्यक्तित्वहरूले धन कसैलाई पनि नदिनु होला, उठ्दैन प्रिय दर्शकवृन्द, यो युनिभर्सल ट्रुथ रहेको छ, पहिलो कुरा। दोस्रो, यस भाद्र महिनामा यहाँहरूका लागि सकारात्मक फल मिल्ने चान्स रहेको छ। जहाँ ऋण रोग शत्रु भावमा जोडिएर हेर्दाखेरि यहाँहरूको सेवा क्षेत्रका काम कारोबारमा अत्यन्त सक्सेस रहनेछ। शत्रुमाथि काहीँ न काहीँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्था, चुनौती बढ्न सक्ने अवस्था रहेको छ। यहाँहरूले कोर्ट कचहरी मुद्दा मामिलामा लागिरहनु भएको छ, कुनै केस चलिराखेको छ, कुनै पनि यहाँहरूको इन्भेस्ट गर्ने सोच बनाउनु भएको छ भने यहाँहरूले आफ्नो इष्टदेवलाई जरुर सम्झिनुहोला, इष्टदेवलाई पूजा गर्नु, इष्टदेवलाई फुल अर्पण गर्नु, तब मात्र यहाँहरूलाई सफलता मिल्नेछ प्रिय दर्शकवृन्द। र यसै गरिकन कैयौँ चुनौतीहरू बिचमा पनि जुधेर सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ। शत्रुमाथि भलै शत्रु धेरै लाग्ने राशि रहेको छ मीन राशि प्रिय दर्शक। जीवनमा अत्यन्त धेरै शत्रु हुने गर्दछन्, मन चञ्चल हुने गर्दछ, अनेकौँ प्रकारका बार बार तपाईँ नलेजेबल आफू हुँदा पनि, भिजनेबल आफू हुँदा पनि आफूभित्र भएको सिप र दक्षतालाई तपाईँको चाहिँ देखाउनलाई कैयौँ प्लेटफर्ममा तपाईँ चाहिँ अगाडि बढ्दा पनि कैयौँ बाधा र उतार चढावहरू रहने गर्दछ। प्रमोसनको स्थिति जो सरकारी जागिरी हुनुहुन्छ उहाँहरूका लागि प्राप्तिको चान्स रहनेछ यस महिना प्रिय दर्शकवृन्द। यहाँहरूको भाग्योदयको समय बनिराखेको छ। प्रतिस्पर्धा आत्मविश्वास बढेको महसुस रहनेछ भित्रैबाट। कुनै पनि काम कारोबारमा जो साँगर हौसलाका साथमा अफिसियल कार्य होस्, वर्किङ प्लेसका काम हुन्, घर परिवारका काम हुन्, पैतृक सम्पत्तिको स्थिति पनि बनिराखेको छ। पैतृक सम्पत्ति प्राप्तिको योग पनि यहाँहरूका लागि रहनुको साथसाथमा जग्गा जमिन भूमिसँग जोडिएका कर्महरूमा काहीँ न काहीँ अगाडि बढ्न सक्ने चान्स यहाँहरूलाई बनिराखेको छ। कार्यमा सक्सेसता त रहनेछ प्रिय दर्शकवृन्द, ढिलै भए पनि, तर लेटको अवस्था भने बनिराखेको छ। र साथमा स्वास्थ्यमा केही तपाईँको चाहिँ बाधा उतार चढावहरू रहन सक्ने सम्भावना, ऋण रोग शत्रु माथि पनि विजय प्राप्ति रहनुको साथसाथमा कुनै ऋण लोन कर्जा यहाँहरू लिनुभएको थियो भनेपछि यहाँहरूलाई जहाँ ऋण रोग ऋणलाई चुक्ता गर्न सक्ने समय बनिराखेको छ। पारिवारिक रूपमा सुखद रहनेछ यस महिना प्रिय दर्शकवृन्द, जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ। र साथमा यहाँहरूको दैनिक रूपमा पनि राखेका कुनै पनि काम कारोबारमा रुकावट आएको थियो भने साथसाथ शनिदेवको कृपाले भाग्य खुल्ने चान्स पनि देखिएको छ यस भाद्र महिनामा यहाँहरू, किनकि शनि रेट्रोग्रेड अवस्था यानि रेट्रो अवस्था वक्री अवस्थामा पनि रहिराखेको अवस्था रहेको छ। सूर्यले आफ्नो प्लानेट चेन्ज गरेर इनर्जी अफ पावर हाउसको गरेर साथसाथ तपाईँको चाहिँ सिंह राशि लियो जर्नी साइनमा तपाईँको चाहिँ गोचर गरे सँगसँगै यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि काहीँ न काहीँ तपाईँको चाहिँ उतार चढाव भलै आए पनि जीवनमा या सङ्घर्षको स्थिति बने पनि यहाँहरूका लागि यस महिना पनि धन भाग्य र करियरमा नयाँ उत्साह थपिने देखिएको छ। आत्मबललाई यहाँहरूले कमजोर नबनाउनु होला। यस महिना कार्यक्षेत्रमा सफलता रहनेछ। यहाँहरूको लक्की कलर रहनेछ पहेँलो कलर। प्रिय दर्शकवृन्द, पहेँलो कलरको वस्त्र यहाँहरूले लगाउनु, विष्णु सहस्रनामको पाठ गर्नु, सहस्ररेखा यानि तपाईँको सहस्ररेखा पुरुष सहस्राक्ष सहस्रपाद भूमि गुम सर्वतस्पृत्वा तिष्ठसाङ्गुलममा। त यहाँनिर विशेष गरिकन भनेको पुरुष सूक्तको मन्त्रद्वारा शालग्राम भगवानको पूजा गर्नु, विष्णु भगवानको आराधना गर्नु, पहेँलो तिलक लगाउनु, बेसारको चन्दन लगाउनु अत्यन्त शुभ रहनेछ। यहाँहरूको कार्य सिद्धि रहनेछ, धनको लाभ रहनेछ, शत्रुमाथि विजय प्राप्ति रहनेछ। प्रिय दर्शकवृन्द, यस महिना यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा उन्नति प्रगति रहनुको साथसाथमा विद्यार्थीवर्गहरूका लागि नयाँ गुड अपर्च्युनिटी, शुभ अपर्च्युनिटी प्राप्तिको सङ्केत पनि देखिराखेको अवस्थाहरू रहेको छ। मीन राशिका लागि उन्नति प्रगति भाग्योदयको समय बनिराखेको छ। जय रहोस्, शुभ रहोस्, हर हर महादेव। यदि यहाँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भनेपछि कार्यक्रमलाई सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, ओम नमः शिवाय लेख्न कदापि पनि नभुल्नुहोला। प्रिय दर्शकवृन्द, यहाँहरूलाई पनि चिना कुण्डली हेर्नुपर्नेछ, विधि विधान उपाय गर्नुपर्नेछ। काम बनेको छैन, तनाव, टेन्सन, हैरानी, शत्रु लागिरहन्छन्, जे गर्दा पनि हैरानीको स्थिति बनिरहन्छ भने 9846647395 मा चिना कुण्डली हेर्न पनि सक्नुहुनेछ। अब हामी जाउँ यी चार भाग्यशाली राशिहरू जसलाई मिल्दैछ यस भाद्र महिनामा अत्यन्त सफलता र साथसाथमा उन्नति, प्रगति, भाग्योदय, गरिएका कर्ममा काहीँ न काहीँ धन लाभ पनि रहनेछ। आंशिक रूपमा बनिराखेका जो शत्रुहरू थिए शत्रुमाथि विजय प्राप्तिको समय बनिराखेको छ। उन्नति, प्रगति र इच्छा चाहना पूर्तिको समय यस भाद्र महिनाभरिमा तपाईँको चाहिँ मालामाल रहने यी चार राशिको विषयमा हामी चर्चा गर्नेछौँ। कुन कुन रहेका छन् त राशिफल त यहाँहरूले सुनिसक्नुभयो प्रिय दर्शकवृन्द। पहिलो रहनेछ मेष राशि, एरिस साइन। मेष राशिलाई अत्यन्त शुभ स्थिति बन्दैछ। यहाँहरूको प्रतिष्ठा थपिने देखिन्छ। कार्यक्षेत्रमा काहीँ न काहीँ तपाईँको चाहिँ अन्य व्यक्तित्वहरू जो शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्ने समय बनेको छ। मेषका लागि लाभयुक्त समय रहेको छ। यहाँहरूको प्रतिभा, यहाँहरूको क्षमता, यहाँहरूको ज्ञान, यहाँहरूको नलेजलाई प्रस्फुटन गरेर धन लाभ गर्न सक्ने, उत्साह थप्न सक्ने समय बनिराखेको छ, एक्टिभ समय बनिराखेको छ प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूको शिक्षा अनि एजुकेसनमा जो विद्यार्थीवर्गहरू हुनुहुन्छ, विदेशका लागि या अन्य क्षेत्रहरूका लागि अगाडि बढिरहनु भएको थियो, कार्यमा भने जस्तो भइराखेको थिएन भनेपछि यहाँहरूको कार्य सिद्धि, पढाइमा राम्रो मार्क्स ल्याउन सक्ने समय बनिराखेको छ। इन्टरभ्यू या अन्य कुराहरूमा ढिला सुस्ती र लेट बनिराखेको थियो भने कार्य सफल रहनेछ। प्रेममा, लभ लाइफमा तपाईँको चाहिँ अत्यन्त सकारात्मक रहनेछ। सृजनशील पेसाहरू गरेर अगाडि बढिराख्ने या कला र सौन्दर्य क्षेत्रमा जो व्यक्तित्वहरू हुनुहुन्छ, जो सरकारी जागिरमा हुनुहुन्छ, पर्मिसनको, प्रमोसनको अवस्था, धनलाभ रहनेछ प्रिय दर्शकवृन्द। परिवारमा सुख बढ्ने देखिएको छ। मेष राशिका लागि यस भाद्र महिना उन्नति र प्रगति नयाँ क्षेत्रमा गर्न सक्ने समय बनिराखेको छ। बिग अपर्च्युनिटीको समय पनि बनेको छ प्रिय दर्शकवृन्द। अर्को राशि रहेको छ तुला राशि, लिब्रा जर्निक साइन। यो भाद्र महिनाको अत्यन्त भाग्यशाली राशि रहेको छ र यहाँहरूका लागि लाभ र उन्नतिको समय बनेको छ। प्रगति, भाग्य सूर्य जस्तै चम्किनेछ। गरिएका कर्महरूमा सफलता एकाएक प्राप्तिको समय बनिराखेको अवस्थाहरू रहेको छ। आम्दानीका स्रोतहरू बढ्नुको साथसाथमा नेटवर्किङ बिजनेस या तपाईँको चाहिँ क्षेत्रहरूमा जो व्यक्तित्व अग्रसर भइराख्नु भएको थियो, इच्छा पूर्तिको सङ्केत देखिएको छ। कार्यक्षेत्रमा, कार्यशैलीमा यहाँहरूको भिजन नलेजेबल रूपमा कुनै पनि क्षेत्रहरूमा सकारात्मक प्रतिफल हासिल गर्न सक्ने समय बनेको छ। सरकारी तथा अर्ध सरकारी क्षेत्रहरूबाट यहाँहरूका लागि लाभ र उन्नति प्रगतिको समय, धन लाभको, इच्छापूर्तिको, डिजाइजहरू परिपूर्णताको समय बनिराखेको छ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भने करियरमा यहाँहरूको प्रगति रहनेछ, उन्नति प्रगति यस भाद्र महिनामा, जहाँ प्रतिष्ठा एकाएक वृद्धि रहनेछ। यहाँहरूको कार्यक्षेत्रमा होस्, घर परिवारमा होस्, साथीभाइ इष्टमित्रहरूमा होस्, नाम र धाम स्ट्याटस थप्न सक्ने समय बनेको छ। राजयोगको प्रभावले कैयौँ त्यस्ता चुनौतीहरू पनि पार हुँदैछन्। जीवनमा आइराखेका या अनेकौँ प्रकारका समस्याहरूको अन्त्य हुँदैछ। जहाँ तपाईँको चाहिँ यो भाद्र महिना वृश्चिक राशिका व्यक्तित्वहरूका लागि पनि अत्यन्त सकारात्मक फलको महिना रहेको छ। भाग्यशाली, गरेका कर्महरूमा धनलाभको अवस्था रहनेछ। अर्को राशि रहेको छ सेजिटेरियस साइन। यहाँहरूका लागि भाग्यमा सकारात्मक परिवर्तन रहनुको साथमा धनुराशिका व्यक्तित्वहरूका लागि काहीँ न काहीँ भाग्य एक्टिभ रहनेछ प्रिय दर्शक। जो विगतको समयदेखि पेन्डिङमा रहेका कामहरू अधुरो नबन्ने, तनाव, टेन्सन, बाधा, इल्युजनको अवस्था जसले सामना गरिराख्नु भएको थियो, कार्यक्षेत्रमा सफलता रहनुको साथसाथमा यहाँहरूको अत्यन्त लाभयुक्त रहेको छ प्रिय दर्शकवृन्द। साथसाथ सूर्यनारायणको कृपा पनि रहनेछ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले हर्ष उल्लासको समय पनि यहाँहरूको लागि बनिराखेको छ। जति पनि धनुराशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, जय रहोस्, शुभ रहोस्, हर हर महादेव।